Channel, welcome back to my guys of Fox. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। New day new vlog in the next हाम्रो दाजुभाइहरू चट्टसँग फेरि पनि welcome back to our brand new video। र म तपाईँहरूको आफ्नै किस्मत खत्री चट्टसँगले आज चाहिँ मामा घर हिँडियो। अनि हतार छ कि वाइल्ड, अनि काकालाई चाहिँ कुदाइदिएँ एकछिन झ्याउ भयो कि यार, झरिसकेको थियो यार, फेरि गत मन्साउनु पऱ्यो कम टाइम ल। सो त्यही हो, आज चाहिँ यसो मामा घर जानुपर्ने छ किनकि त्यहाँ उम्काइस हुँदैछ अरे, त्यही भएर तनाव भयो मलाई आउनु कि यहाँसम्म त। अनि त्यही हो, अब काकाले मलाई छोड्न जाँदै हुनुहुन्छ, अब कहाँसम्म छोडिदिनुहुन्छ थाहा छैन। हेर त सिट चिस्टै
बेलुका पानी आएको थियो कि
चाक शीतल हुन्छ के रहेछ एकदम।
चाक शीतल हुन्छ बस्न।
ल त्यही हो, अब चाहिँ हामी लागिसकिएको छ काका भतिज भएर। अनि त्यही हो, आजको यात्रा चाहिँ नरखाली हुँदैछ है। अनि आज उतै रमाइलो हुन्छ, यस्तै छ, के गर्नु गाह्रो छ जिन्दगी। अब अहिले एकैचोटि हट्यातिर गएर भेट्छु म, अहिले चाहिँ stop in the contact. Welcome. गाह्रो छ केटाहरू, त्यो जागिरे भवन आफू मात्र बेरोजगार, यस्तै छ बेरोजगारको जिन्दगी, डुलेको डुले घुमेको घुमै पारै यस्तै छ त। अब के गर्नु, बाध्यता परिस्थितिले यस्तै अब डुल्ने घुम्ने ल्याएर छ। अब त्यही भएर यस्तै रमाइलो गर्दै हिँड्न परेको छ। केटाहरू सबै रोजगारी भइसके, कोही वहाँ परदेशिन लागिसके, अब आफू चाहिँ यहीँको यहीँ, मेरो त केही नि छैन कोही नि छैन भन्ने यस्तै गर्ने रमाइलो गर्ने हिँड्ने जिन्दगी यही रमाइलोमै बित्ने भयो। तर अब केही छैन, रमाइलो त गर्न पर्यो, रमाइलो नगरेसम्म के मजा यार, दुई दिनको जिन्दगी रमाइलो अलिअलि गर्नुपर्छ। अलि बढी मात्रामा रमाइलो गरेर रहेछ कि आज चाहिँ ठिक छ, केही छैन। अब फेरि रमाइलो गर्ने भने त म कम लाग्न कि, अब फेरि अब गुड लाइनमा रमाइलो गर्नुपर्छ, ब्याड लाइनमा डेन्जर रमाइलो गर्ने क्या। यो चाहिँ हाम्रो पेट्रोल पम्प, ए तेल हालेर गइदिने हो क्या। ल है हाम्रो पेट्रोल पम्प है, काकाले फेरि उडाइदिएर छिराइदिनु भयो कि पेट्रोल पम्पै। त्यही हो, काकाको फेरि कुदाइ छ, फेरि कुदाइ नगर त यस्तो बवाल छ कि आफू डरै लाग्छ त। जोतैको सातो जान्छ यार, फर्स्ट टाइम चढ्ने म चढिरहने भएर त मलाई यस्तो टुकुटुकुटुकु हुन्छ, अनि यस्तो त कुदाउनुहुन्छ। 90को स्पिड है, आउँदा कि आएन थाहा छैन, भ्लग मात्र बनाएको केही थाहा छैन। के गर्ने यस्तै छ, भ्लग त बनाउन पर्यो, नबनाएसम्म केही छैन। टुङ्गो टाङ्गो अब गाउँ बस्दाखेरि यस्तो रमाइलो गरेको देखाउनु पऱ्यो नि त, रमाइलो गर्नुपर्छ कि सबैले। ल हाम्रो चेकिङ है, चेकिङमा रहेछ। अब एकछिन क्यामेरा अनि टक्क लाइसेन्स ल्यायो, बिस्कुट दिनु गर्ने बेला रहेछ, फोन आएर सकियो, त्यो त मिलिहाल्यो। कोही कोही त अब हुन्छ नि, ए तैँले पनि यस्तो उस्तो भन्ने, भन्न त भनेको थिएन, बिगारेको नि, त्यही भएर ल्याउनन् बोक्दैनन्, सकिएछ त्यही भएर यहाँ भन्थे। काकाले फेरि कुरो मिलाउन जान्दो रहेछ कि एक्सपर्ट नम्बर 1 भन्छ नि, टाढा टाढा भएको बोकेर हिँड्नु सक्यो हिँड्दा के भनेको मिलिहाल्यो। धन्न 1000 रुपियाँको 1000 रुपियाँ त तेल हाले 4-5 दिन हिँड्छौ भनेर लगाइदिन्छ ट्राफिक दाइले नै। सयो खुसी लाग्यो, यस्तो काफी काफी गर्नु अरू केही चाहिँदैन कि। अब कोही कोही त अब हुन्छ नि त कस्तो कस्तोहरू पर्छ, कोही अब आज चाहिँ राम्रोमा पर्यो, छुटकारा पाइयो फाइनल्ली, खुसी लाग्यो। हावाले त फोनै यस्तो यस्तो गराइदिन्छ त अनि। ठिक छ ल, अब चाहिँ हामी फाइनल्ली ढल्की बोलाइसक्यो। अब 5 मिनट अब सिधै नलटारियो, 5 मिनट लाउनु 2 मिनट आएको सर। अब त्यही हो, यस्तै छ। ल एकचोटि डाँडा हेरौँ, अनि यस्तै छ। यो गलकोट विकसित हुँदैछ यार जताततै। आफू त यस्तै हो, यो विकसित छैन केही छैन। हल्ला अलिअलि हल्ला त गर्नु पर्यो नि त, आफ्नै ठाउँ हो। अनि यतिको हल्ला नगरेर त के मजा छ र साथीहरू। त्यही हो, अब चाहिँ फाइनल्ली आइसक्यो भनौँ। अनि अब के के गर्नुपर्छ थाहै छैन, मामा गएर यार तनावै तनाव छ यार। हजुर मल्ली माथि क्या त्यो पुल है फलामको, त्यहाँसम्म गइसक्यो, त्यहाँ कन्ट्री गइहाल्यो, सिधै छैन त होइन। त्यही हो, फाइनल्ली आइयो।
यता
यी चाहिँ अगाडि हिँड्नु कि सिधै के हो र बिल्ला गर्ने त्यसै थाहै नपाए यस्तो गर्ने नौटङ्की हाने कि काकाले यार भर्खर जस्तो उहाँ पारी हो कि।
उहाँ हो अहिले बस्ने।
अनि त्यही ल, अब सिधै मामा घरै गएर भेट्नुपर्छ है। ल है साथीभाइहरू, पाक्स गइसक्नु भयो त्यहाँ अगाडि, अनि म चाहिँ अब हिँडेको।
फाइनल्ली आयो मामा घरतिर आएँ। अहिले चाहिँ हामी नरेठाटीको एरियामा प्रस्थान गरिसक्यो। भन्छी ढोला जस्तो भएर घाँटी चाहिँ लास्टै दुखेर तनाव छ यार। एकाडो थुक धरी निल्न भएन। अब एक लौट गएर फेरि तातो पानीले कुलुलुलु हानेपछि ओहो ठिक हुन्छ। अब भाइहरूलाई त म केही ल्याउनै बिर्सेछु। अब भाइहरूलाई फेरि सपिङ हान्न लगेर जान्छु, अनि जाने बेला नि फेरि भ्लग बनाउँदै जाने हो। बाल्लै छैन त, मतलबै छैन। यस्तै हो म, यस्तै छ मेरो पाला। ए घामले अब फेरि एन्टी लाइट हान्दा फेरि तनाव हान्छ कि, गाह्रो छ। त्यही भएर अब अहिले भाइलाई उहाँबाट हेरेर बस्यो भाइले मलाई। यहाँ चाहिँ मेरो भाइ छ है, मेरो भान्जो, मेरो भाइ हो, तर मलाई मामा मामा भनेर मैले चाहिँ भान्जो बनाएको। ए ल अब त्यही हो, भान्जोसँग गएर भेटौँ, अनि त्यसपछि मामा भान्जोहरू फेरि डुल्न गइन्छ। त्यही भएर ल अहिले देखाउँछु म फेरि। यहाँ पछाडि अब ब्याकग्राउन्डमा छुट्टै छ, त्यही भएर यसो अलि चिक्क पार्नु पऱ्यो कि फेरि मार्छन् काटेको नि खुकुरी ल्याएर अर्का ठाउँमा छु, फेरि पक्ला पुग्लो पारिदिन्छु झ्याउ हुन्छ त। अनि अर्का ठाउँमा त होइन, आफ्नै ठाउँमा भयो भने जस्तो अरूको गाउँतिर आइदियो। त्यही भएर बी सेफ भन्छन् नि, त्यही हो। म चाहिँ अब उतै मामा घरतिर गएर भेट्छु अहिले है। अब मेरो भान्जो हेर कस्तो माया गर्छ भान्जोले। आयो केही पनि ल्याइदिएन यार भान्जा, सरी मेरो भान्जा, I love you. कहिले हुन्छ चुप्प। अनि यति माया गर्ने मेरो भान्जो भएपछि मलाई के को टेन्सन। लौ सातो अब कोसेली मामाले ल्याइदिएको कोसेली भान्जालाई होइन, केही भन्नु छ र? केही छैन नि। अब भान्जाहरूमा नठाटी जान्छौँ बजार, अहिले बजारमा गएर देखाउँछु है, बजारमा जाने।
आइसक्रिम खान
ल ओके। है ल यहाँ के हुँदैछ है, के हुँदैछ
मम्मी त आज भर्खर दिदीवाला
माइजू? नमस्ते छामा, नमस्ते। क्यामेरा त्यार्सै त्यार्सै नमस्ते गर्नुपर्ने अवस्था छ। त्यही हो, फाइनल्ली आयो मामा घर चाहिँ। मेरो मामा घर चाहिँ हो है, ठ्याक्क उ त्यहाँबाट ठ्याक्क यहाँ चट्टसँगले। अब चाहिँ
भान्जा भान्जीले टिको लाउने अनि भन्नु थियो मम्मीले।
भान्जा आउँछौँ, अब हामी नठाटी जाने। ओइ त्यो उसो के गतो
त्यहाँबाट अनि त्यसमा त
सुन्छु। ल हाम्रो भान्जा, हाम्रो सानो भान्जा है, सानो कान्छो हाम्रो छामा। अनि त्यही हो, अब चाहिँ हामी टक्क मामा भान्जा भएर फेरि बजारतिर गइन्छ होला। अनि अहिले एकछिनमा फेरि टक्कसँगले बजारतिर गएर अनि भेट्नुपर्छ है। ल अब हामी तिन भाइ चाहिँ लाग्यो।
हामीले सुई लगाएको
चुप, अब नबोलिकन हिँड अहिले तँलाई फेरि भान्जालाई नि फेरि ततर मोमो गराइदिने हो कि। त्यो फाला त ओइ ओइ फोहोरी केटो। अहिले अब चाहिँ हामी हो उहाँ बजारमा जान लाग्यौँ, यता हो बजार चाहिँ। अनि अब हामी बजारमा चाहिँ किन जान लागेको भने चाहिँ माखाको औषध ल्याउन।
मसँग बेलाउती कबुतर।
भान्जाले फेरि मेरो दिमाग खान्छन् कि यार, यही भएर कि मलाई झ्याउ ल्याउने हो भान्जासँग रिस उठ्ने गर्ने त मामालाई अहिले। त्यही हो, अब चाहिँ हामी त्यहाँ बजारमा जानु पऱ्यो। हिजो कार्यक्रम भएको नि फेरि यहीँ पछाडि हो, हिजो फाइनल भ्याइएको सिस्टम बुझ्दिनँ म केही नि। हो नि त, रमाइलो छ हामीलाई।
किस्मतमा
ओके मेरो भान्जा ल त्यही हो। अब चाहिँ हामी त्यहाँ पसलमा जान्छौँ। अनि अब खै भान्जाले के खाने हो आज? के खाने हो? मसँग पैसा धेरै खाने हो, 20 रुपियाँ मात्रै हो।
हुन्छ, जे भन्ने उही भन्।
के खान्छौ 20 रुपियाँको? चिप्स खान्छौ? ल त्यही हो। ल अब अहिले गएर भान्जालाई सपिङ गर्न हिँड्छु अनि भेट्छु म। ल है भान्जाले चिप्स घर खाऊ भन्थे, यहाँ नखाऊ भनेको टेर्दै टेर्दैन, नटेरिकन। फाइनल्ली आयो है पवन किराना पसल। हाम्रो साउ चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ अब यता पसलमा। ल के लैजाने अरे भान्जा भन त? ऊ ल हेर भान्जाले छोपिसक्यो। त्यो कतिको? 50को। मसँग कहाँ 50 छ नि, 20को झिका, 20को छिटो। त्यो पनि 50को। उहाँ आऊ, अब अङ्कलले दिनुहुन्छ 20को। त्यो त्यहाँ राख। कति ज्ञानी छन् फेरि भान्जा। ल है पसल चाहिँ पहिला हरिफ सानो थियो, अहिले यति ठुलो भइसक्यो। रमाइलो छ। अनि माखाको औषध दिनु न दुईवटा। खेलाउने कुरा नि रहेछन् के अरे यहाँ, अब कति लैदिने अनि घरै खाने खेलाउने होइन, त्यही हो। ल अब यसो सपिङ गर्ने अनि जाने होला हामी दोकानमा। हेर यहाँ हेर न अहिले चिप्स बासी त हेर त हरकत त्यो साथीहरू हिँड्न अहिले त्यो खोल्टी हाल, ज्याकेट खोल्टी हाल त छिटो। त ज्ञानी मान्छे अँ त्यहाँ हाल।
फसा दिया तूने, फसा दिया, मेरो 20 रुपियाँ खाइदिया तूने। आफूले बिहा गरेर छोरछोरी साथी बेला यहाँ अर्का छोरछोरी ल्याएर हिँड्नु पर्यो यसरी यार, केटारी बोकेर यार तनाव छ यार, बिल्ला आउँछ यार।
बिलिया
हो नि त, मेरो छोरालाई कहिले होला यस्तै गरेर मेरो छोरो भनेर भ्लगमा देखाउनु आउँछ छिटै दिन।
के भन्यो?
आजकल छैन केही नि, तर अलिअलि यसो हुने क्या फेरि अरूको यसो साथेर हिँड्दा नि ओहो मेरो दिन कहिले आउला यस्तै गरेर भन्ने हुन्छ अरूले साथेको देख्दा।
1 किलो
अनि आफूले फेरि यसै भाइहरू साथ पऱ्यो भने झ्याउ लाउँछ, तनाव छ। ल हाम्रो मामा घर यता पर्छ ए, ल टक्क यसो कोही यसो आउने भए आउनु होला मामा घरतिर, यसो आएर चिया सिया खाएर जानु होला। जे पाए त्यही भनिदिनु त के मतलब होइन, आउने कोही नै होइनन्, हेर्दैनन् यताका कसैले नि। नठाटी बासिन्दाहरू यसो हेरेछ भने कमेन्ट हान, म तिमीहरूको एरियामा चलपल दिन आएको कि गफ दिएको अलिअलि। हो नि त भान्जा, ओ भान्जा यता हेर त, कसले हेरेर यहाँ। त्यही हो, अब अहिले उता घरतिर गएर जान्छौँ अनि अहिले के के हुन्छ अहिले देखाउँछु म फेरि। धेरै लामो भिडियो भयो क्या। होइन भान्जाले फेरि बेला बेला थर्काउँछन् के, मेरो कान्छा भान्जा एनसी छन्। ल हेर यस्तो छ यो पारा, मेरो चाहिँ ठन्डा। ऊ ए भैँसी लड्यो है, ओए फेरि त रिस लास्टै हरामी छ यार यो कान। मेरो जेठो भाइ हो त्यो चाहिँ, माम मामा भन्छ भान्जो भन्छु, उनी नि मेरो जेठो के कान्छो भाइ हुन् क्या अरे, मैले फेरि भान्जो भन्छु। यस्तै छ अब के गर्ने, आफ्नो दिदीको भान्जा भान्जी भन्नु त्यस्तै हो, अरूलाई के अरे छामा छोराहरूलाई भान्जा भान्जी भन्नु पऱ्यो, के गर्ने, आपत छ आपत। त्यही हो, अहिले सिधै घर गएर अहिले के के हुन्छ अहिले देखाउँछु म। ए राम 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 राम, यहाँ दिएको छु मैले। ल साथीहरू अब यहाँ फेरि यस्तो सिस्टम आइछ कि यसरी। ए ल चो ल माइजू, ल माइजू, ल माइजू, ल चो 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 ल चो चो, यस्तो सिस्टम आइछ कि यहाँ। मैले बिर्सेछु। ए फेरि के हुनुहुन्छ? थोरै थोरै यति। ल ल हेर है यहाँ पिउने सिस्टम फेरि कडा। आपत छ आपत। ओए कति यस्तो यो भ्लग बनाउने बेला नमात्तिकन बस्छ त एकछिन, यसले त हैरान पार्ला त।
म टिको बनाउँछु।
ल अब माइजूले टिको बनाउनुहुन्छ अरे। यो फेरि एउटा हाम्रो फेरि यहाँ यस्तो छ क्या भान्जो, यसलाई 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 जसले नि भेट्टाउनुहुन्छ बाटा एक एक थप्पर हानेर पठाउनु है यसलाई घर। फेरि माथि खास भन ए कुत्ताले सुताइदिएँ म त, सुताइदिएँ म त। ल त्यही हो हाम्रो छामै। ओ हेलो मिसेस, कस्तो उता यता हेरेर भयो केही बोल्दैन नि त, यस्ता लजाउने मान्छेहरू छन् यहाँ। त्यही हो। ल अब यहाँ फेरि सिस्टम छ कि गाह्रो छ गाह्रो, सबै लजाउने मान्छे मात्रै छन्, मै मात्रै यहाँ फेरि नलजाउने। त्यही भएर अहिले भेटौँला फेरि। ल है अब आशीर्वाद चाहिँ छिटै छिटै 100K, छिटै 100K भन्नु न।
मलाई आउनु आशीर्वाद। ए छिटै 100K पुगोस्, ज्ञानी हो होला।
ज्ञानी त साथीले के ज्ञानी हो त अनि भान्जा।
मलाई आशीर्वाद दिन आउन।
ल नमस्ते।
अब के भन्ने मैले? नमस्ते।
यस्तो है सिस्टम। ल यस्ता भान्जाहरू हो के गर्ने, आपत छ आपत। त्यही हो जस अब 100K छिटो पुगोस् मेरो नि भन्ने मेरो इच्छा हो, तर पुग्न त्यस्तै हो। अब 10K मा नपुग्दै स्विच अफ भइन्छ जस्तो हो। त्यही नै यसो बनाउनु त पर कहिले काहीँ। त्यही हो। ल अब भान्जाले लाउन मानेन नि, त्यही भएर दिदीले लगाइदिनुहुन्छ, भान्जा त भाग्दै आपत छ आपत। त्यही भएर ल अहिले एकछिनमा फेरि चटङ्गले अब खानपिन खानेर अनि फेरि घर जानुपर्छ। म चाहिँ फेरि अब घर आपत छ कि बाप फेरि केटिएमतिर छन्, अब कामसाम गर्नुपर्छ। त्यही भएर फेरि यहाँ यसो टिको पुगाउने भन्नु मात्रै आएको। त्यही भएर अहिले अब यसो जाने बेला, अब जाने बेला थियो अब ट्याक्सीमा गइन्छ होला। त्यही नि यसो बनाउँछु अहिले, अलि मिल्यो भने नमिल्यो भने त्यस्तै हो। अब त्यही हो, अहिले फेरि मिलाएर भेटौँला। घाँटी दुख्यो कि घाँटी टन्सिल भयो। ल हेर्नु त यहाँ साथीहरू आपत छ। नमस्ते, दुई दुईचोटि नमस्ते। हेर त माइतीले दक्षिणा दिएको अरे आमामामा, दक्षिणा त 5-10 रुपियाँ दिने होला कि रे।
होइन,
आपत छ कि यत्रो पैसा मैले कहाँबाट के हार्ने हो, के गर्ने यो पैसा? कसैलाई चाहियो भने सम्पर्क गर्नु होला, यसो दिउँला म। मेरो सम्पर्क नम्बर 9804 त्यसपछि आफै सार है त। त्यही हो। अब खानपिन हानेर अनि फेरि चलिदिनुपर्छ। बरु मलाई दक्षिणाको नाममा होइन टक्कै दिए हुन्थ्यो कि आशीर्वाद टन्न दिने हो कि माइजूले दक्षिणा टन्न दिएर आशीर्वाद यति दिनुहुन्छ के गर्ने? माइजू लौ न नोबेल ल्याइदिनु। त्यही हो। अब यस्तै छ कि अब बनाउन आउन फेरि अब के के हुन्छ त्यहाँदेखि फेरि बनाउनु मन लाग्छ कि यस्तै छ कि, त्यही भएर भिडियो लामो हुन्छ मतलब छैन। तर ए जतिसुकै लामो होस् बालै भएन झन् बनाइदिने मस्तसँगले आनन्द चट्ट पारामा हेर्नु होला, हेर्नेले नहेर्न मन नलागे छोडिदिने मतलब भएन कि। त्यही हो होइन। अब आफ्नो एउटा इच्छा हो, हेर्ने नहेर्ने भन्ने कुरो। त्यही नि हेरेर यसो राम्रो लागेछ भने यसो ल है केटाकेटीहरूलाई नि यसो देखाइदिनु, साथीभाइहरूलाई जस्तो लाग्छ भने देखाइदिनु, नत्र भए त्यो त अनि मतलब लाग्ने कि बस बनाउने आफ्नो एउटा टाइम पास हो क्या मेरो। ल अब माइजूलाई टिको लगाइदिएको हो। अब धेरै धेरै पढेर अब छिटै ठुलो ठाउँ जानु होला, ठाउँमा गएर अब मामासँग गएर भान्जालाई नबिर्सिनु होला, भान्जालाई सम्झेर एउटा जाने बित्तिकै आइफोन 16 प्रो म्याक्स पठाइदिनु होला, भिडियो बनाउने अलिक राम्रो खाले।
आशीर्वाद दिनु। मामासित नजाने।
अब भान्जालाई 100K पुगोस् भनेर आशीर्वाद त अलिअलि दिनु होला के अरे, छिटै पुगोस्। अनि त्यही हो ल, धेरै ठुलो लगाइदियो क्या होइन।
बा दसैँमा लगाइदियो जस्तो लगाइदियो त।
ल नमस्ते।
नमस्ते ल। यता।
ल है ल, अब लाग्यो है छोरो छोरो अब घर जान लाग्यो। अहिले चाहिँ 1 बज्न लाग्यो। अनि म चाहिँ अब हिँडिसकेँ कि खास त अझ अहिले जानु होला भन्दै हुनुहुन्थ्यो कि यहाँ माइजूहरूले। अनि फेरि पानी पर्न लाग्यो, अनि पानी पऱ्यो भने त फेरि झ्याउ हुन्छ भनेर फेरि हिँड्दैछु। अब ट्याक्सी पाइन्न कि तनाव छ यार। औ त्यहाँ माथितिर गएर एकछिन कुर्छु आज त मायाको ट्याक्सी नआएसम्म जाँदै जान्न कि कुरेर बस्छु। अनि मायाका हट्यार घर छोडिदिएँ भन्नु पऱ्यो ट्याक्सीलाई फर्काउँछु माछालाई यार। अस्ति यार उहाँ पर मामाको रेस्टुरेन्टसम्म हिँड्दै पुगेँ यार, ढल्छु। अनि त्यहाँबाट फेरि बिहानको चोक त लैदियो, तर मिलाएर लैदियो। अस्ति त 50 रुपियाँ दिएको हुन्छ भाइ होइन। आज नि त्यस्तै खाले भेट्यो त 50 रुपियाँ दिएर मनाइहाल्थेँ म यार कसम। तर खै ट्याक्सी भेटेन जस्तो पनि छैन आयो त यार, स्विच अफ छ। ट्याक्सी जान त जान्छ नि उतातिर यार, तर म उता जाने बेला मात्रै यता जान्छ नि कि, तनाव छ। बिहान फेरि उताबाट आउने बेला यता जान्छ नि ट्याक्सी, आपत छ त मलाई। त्यही हो, अब चाहिँ जानु पर्यो। अब उता गएर ट्याक्सी कुर्छु, अनि ट्याक्सी पाएपछि फेरि सर हो त फेरि घर। अनि फेरि बिहान काप्रो ल्याइदिएर आयो, यत्रो तिर हालिदिएर तनाव छ यार। त्यो केही नसाथिकन हिँडौँ भनौँ, फेरि त्यति हिँड्नै पाइँदैन त अनि आपत छ आपत। ल त्यही हो होइन। अब के अरे अहिले भेट्दै गरौँ ल। यहाँ चाहिँ माछा मारै भइरहेको रहेछ यार, खोला वाइल्ड मार्यो नि क्या माछा त। त्यही हो। अब चाहिँ यसो त्यहाँ मासतिर गएर ट्याक्सी कुर्न पऱ्यो कि, अब ट्याक्सी पाइन्छ कहिले कहिले थाहै छैन। त्यही यस्तो मासतिर गएर कुर्न पऱ्यो, पाइएपछि जानु पर्ला, नभए हिँड्दै पैदल यात्री हान्नुपर्छ। गाह्रो छ आपत। बिहान धन्न धन्न काकालाई यसो चिटिक्क हानेको धन्न ल्याइदियो यार, खुसी लाग्यो। अब कसले लैदिन्छ, आपत छ त। सो ल है त साथीभाइहरू, फाइनल्ली हामी चाहिँ घर जान लागिरहेको हो। तनावै तनाव छ त्यहाँ, घाटोतिर लास्ट भेट्छ। अनि त्यही हो, अहिले चाहिँ म घर आउन आउन लागिसक्यो भनौँ। घर चाहिँ मासतिर मेरो अब आइसक्यो अलमोस्ट। अनि आजको भिडियो त खै के कस्तो भयो केही थाहा छैन। अब भान्जाले चलपल धेरै दिए आज, ठिक छ, रमाइलो भयो आए चाहिँ। अनि पछि चाहिँ बोरिङ भयो क्या डेन्जर। अनि फेरि आउने बेलामा अघि भिडियो चाहिँ बनाउँछु भन्थेँ, त्यस्तै त्यस्तै भयो। ट्याक्सीमा त्यही त, अनि मायागढ सरले पाएसम्म मान्छे कोचेर ल्याउँछ। अनि त्यही भएर भिडियो चाहिँ अब बनाउनु वातावरणै मिल्दैन कि, त्यही भएर अनि झ्याउ लाग्छ। त्यही पनि भिडियो चाहिँ बनाइरहेको छु अहिले आएर कन्टिन्यू गरिरहेको छु। अनि के कस्तो भयो आजको थाहा छैन, जे जस्तो भयो नि होप सबैजनालाई मन परोस्, सबैजनाले सेयर गरिदिनु होला होइन त, यस्तै हो। अनि अब फेरि 2-4 दिनमा चाहिँ फेरि बागलुङ जान्छु होला म एकचोटि चाहिँ, मेरो त सानो पर्सनल काम छ। अनि काकाको नि खै लाइसेन्सको के बिल बुकको रेन्यू गर्ने भन्दै थिएँ, अनि जहाँसम्म सँगै गइन्छ होला, नभए नि म अब 10 गतेभित्रमा चाहिँ फेरि एकचोटि जानुपर्ने छ, त्यही भएर गाह्रो छ है। अनि त्यही हो, दादाहरू सबैलाई मिस गरिरहेको छु। अनि त्यही हो है दादाहरू, आउन पाइरहेको छैन, गाह्रो नमान्नु होला, भाइले झुटो आश देखायो भनेर। अब भाइ छिटै आउँछ भेट्नलाई, don't worry my lovely brothers होइन। त्यही हो, अब आजको लागि भिडियो नि यति नै गरौँ होला। म फाइनल्ली घर नै आइसकेँ भनौँ, घर यहीँ आइसकेँ म। अनि के कस्तो भयो भिडियो केही थाहा छैन, बोल्न नि अलि बिर्सिसकेको छु म। अब ट्राई गर्दैछु नयाँ नयाँ बोल्न भन्दा नि बोल्न सिक्दैछु, सबै कुराहरू बिर्सिसक्यो, पसिनाले खुलै तान्यो। त्यही हो, अब चाहिँ फेरि फेरि भेट्दै गरौँ ल। तबसम्मको लागि bye bye, see you soon, bye bye, see you next vlog, peace out.